एक दर्जन चिनियाँ व्यापारी जहाजै रिजर्भ गरेर आइपुगे नेपाल। आखिर नेपालको उद्योग व्यवसायमा गर्लान् त लगानी? यसबारेको जानकारी। नेपाली सेनालाई काम नलाग्ने हतियार किन्न काङ्ग्रेसभित्रका बिचौलियाहरू सलबलाउन थाले। चीन, अमेरिका र कोरियाबाट अरबौंको हतियार किन्ने तयारी। नेपालमा भ्रष्टाचारको आरोप लागेकाहरूलाई अमेरिकाको सार्वजनिक कार्यक्रममा बहिष्कार गरिने शरणार्थी काण्डले नेपालको भयो अन्तर्राष्ट्रिय बेइज्जत। अमेरिकी साम्राज्यवाद विरुद्ध राष्ट्रिय जनमोर्चाले गर्यो मेची महाकाली अभियान सुरु। अमेरिकाले नेपाली संसदमा जासुस दल पठाएको गम्भीर खुलासा। र सेनाको दमनकै कारण पाकिस्तान टुक्रिएको पूर्व प्रधानमन्त्री इमरान खानको दाबी। देशद्रोहको अभियोगमा आफूलाई 10 वर्ष जेल चलान गर्ने सेनाको तयारी रहेको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। चीनबाट व्यापारी र व्यवसायीहरूको एउटा टोली काठमाडौँ आइपुगेको छ। उनीहरू चार्टर उडानमा साँझ 6:30 बजे काठमाडौँ विमानस्थलमा ओर्लिएको बुझिएको छ। चिनिया व्यवसायीहरूले 12 जनाको टोली फुजियान प्रान्तको राजधानी फुचौबाट विमान चार्टर गरेर आएको हो। चार्टर उडान नम्बर B8255 आएका उनीहरूले व्यावसायिक उद्देश्यका साथ लगानी र व्यापार सम्बन्धमा छलफल गर्ने बुझिएको छ। ताइवान वारीको यो त्यही प्रान्त हो जहाँ उपराष्ट्रपति छानिनु अगाडि सी जिनपिङले पार्टी सचिवको रूपमा विकास निर्माण कार्यको अगुवाई गरेका थिए। देश आर्थिक मन्दीको शिकार भएको छ। खर्चहरू व्यापक कटौती गरिँदैछ, तर यस्तै बेला बिचौलियाहरू सेनालाई काम नलाग्ने भनिएको हतियार किनाएर करोडौंको खेलो चलाउँदैछन्। पूर्व अर्थ र सञ्चार मन्त्री तथा काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीका भाइ लोकेन्द्रले दाईका साथी पूर्णबहादुर खड्का रक्षा मन्त्री रहेको मौका छोपी यस्तो धन्दा चलाएका हुन्। हतियार पनि काम लाग्ने भए त हुने हो नि। पहिले काम नलाग्ने भनेर पन्छ्याइएको K2 सिरिजको राइफल खरिदको मामिला हो यो। अनि अहिले नै सेनालाई हतियार नभई नहुने स्थिति पनि छैन। पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदा कमिसनको चक्करमा सम्झौता भई 32,000 थान कोरियन हतियार भित्र्याइएको थियो। तर उक्त हतियार प्रयोगकर्ता सैनिक जवानको तहबाटै अनेकन गुनासो आए। बाँचिने, नाल तात्तिने, निशाना बिग्रिने जस्ता समस्या देखिएपछि हालका प्रधान सेनापति प्रभुराम शर्माले पदमा बहाली हुँदाहुँदै 4वटा कमान्डको अवधारणासँगै उक्त हतियारको थप खरिद सम्झौता रद्द गरे। त्यससँगै अमेरिकी कोल्ट कम्पनीबाट खरिद सम्झौता भई भुक्तानीका लागि अर्थ पठाइसकिएको M16 हतियारको रकम अहिलेसम्म अड्किएको छ। त्यसबेला जनार्दन शर्मा अर्थमन्त्री थिए। अमेरिकी कम्पनीलाई भुक्तानी दिँदा चिनिया पक्ष रिसौला भनी उनले पैसा रोके। हुँदा हुँदा पैसा खर्च भइसकेको कोरियन हतियारको मतलब छैन, काम लाग्दैन, क्षति हुन्छ भन्दा भन्दै त्यही राइफल ल्याउन बिचौलिया सलबलाएका छन्। अहिले प्रभुरामले रोक्न चाहँदा पनि सकेनन्, किनभने यसमा विभिन्न शक्ति केन्द्रको दबाब रहेको थियो। यो हतियार खरिदको मामिला 2.25 अर्बको हो। यसैबीच चिनिया कम्पनीसँग सेनाका लागि 3 देखि 4 अर्बको हतियार र गाडीको सम्झौता भएको छ। यसरी अहिले जबरजस्ती चलखेल गरिरहेका लोकेन्द्र उनै व्यक्ति हुन् जसले पूर्णचन्द्रको पालामा तराई काठमाडौँ द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकमै करोडौं नाफाको काम लिएका थिए। देशको ढुकुटीमा तलब खुवाउने पैसा छैन भनिन्छ, हतियार किन्ने पैसा चाहिँ हुँदो रहेछ। स्मरण रहोस्, 3 हप्ता अगाडि दक्षिण कोरियाली जासुस उपप्रमुख किम हाबोन सुटुक्क नेपाल आएका थिए भने हाम्रा गुप्तचर प्रमुख हुतराज थापा पनि गत हप्तादेखि अमेरिका यात्रामा छन्। नेपालमा भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरूलाई अमेरिकामा सार्वजनिक रूपमा बहिष्कार गरिने भएको छ। प्रवासी नेपाली एकता मञ्च नेपालले न्युयोर्कमा पत्रकार सम्मेलन गरी यस्तो अभियानको घोषणा गरेको हो। मञ्चले नेपालमा पछिल्लो समय बाहिरिएको नक्कली भुटानी शरणार्थी काण्डले उच्च तहको सङ्गठित अपराधको पर्दाफास भएको भन्दै अब नागरिक तहबाट पनि यस्ता भ्रष्टाचारीहरूलाई बहिष्कार गरिनुपर्ने बताएको हो। नक्कली शरणार्थी भ्रष्टाचार काण्डले देशको साख गिरिरहेको भन्दै मञ्चले यसको निष्पक्ष छानबिन गर्न माग गरेको छ। मञ्चका अध्यक्ष शङ्कर पन्तले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अहिले नेपालमा उदाङ्गिएको नक्कली भुटानी शरणार्थी प्रकरणले भ्रष्टाचार अर्थात् आर्थिक अपराध कतिसम्म संस्थागत छ भन्ने कुरा मात्र होइन, देशको स्वाभिमान र शिर समेत निहुराएको छ।
निश्चय पनि संस्थागत भ्रष्टाचारलाई अन्त्य गर्न धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, तर पनि यो सरकार र खासमा गृहमन्त्रीले लिनुभएको सुरुवाती पहलप्रति हामी सम्मान व्यक्त गर्दछौँ, मञ्चले भनेको छ। मञ्चले भ्रष्टाचारको आरोप लागेका जो कसैलाई पनि स्वागत नगर्ने एवं त्यस्ता व्यक्ति सहभागी कार्यक्रम बहिष्कार गर्ने अभियानमा साथ दिन अमेरिकामा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई आग्रह समेत गरेको छ। त्यस्तै यो अभियानमा ऐक्यबद्धता जनाउने क्रम जारी रहेको भन्दै छिट्टै यसले मूर्त रूप लिने पनि मञ्चले विश्वास गरेको जनाएको छ। राष्ट्रिय जनमोर्चाले अमेरिकी साम्राज्यवादका विरुद्ध मेची महाकाली अभियान बागलुङबाट सुरु गरेको छ। केन्द्रीय कार्यक्रम अन्तर्गत पहिलो दिन बागलुङमा कार्यकर्तासहित अभियान थालिएको हो। जनमोर्चाले अमेरिकी साम्राज्यवादबाट मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतामाथि खतरा देखाएकाले जनजागरण अभियान सञ्चालन गर्नु परेको जनमोर्चाले जनाएको छ। सोमबार अभियानको उद्घाटन गर्दै राजुमाका पूर्व केन्द्रीय सचिव कृष्ण अधिकारीले अमेरिकाले सूक्ष्म अध्ययनको लागि संसदमा राजनीतिक दल मार्फत प्रवेश गरेको बताएका छन्। उनले गणतन्त्रका लागि लडेका पुस्तालाई बदनाम गरेर निरङ्कुशता भित्र्याउने खेल भएमा हुन नदिने गरी लड्न चाहेको बताएका छन्। राज्यको कमजोर अवस्थामा अमेरिकी साम्राज्यवाद संसदमा पुग्ने कोसिस गरेको अधिकारीको भनाइरहेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट अमेरिकी साम्राज्यवाद संसदमा पुगेको आरोप लगाए। अधिकारीले अमेरिकाले नेपाललाई प्रयोग गरेर चीनमा आक्रमण गर्ने तयारी गरिरहेको बताए। अमेरिकाले नेपालमा एउटा दीर्घकालीन योजना अनुसार काम गरिरहेको छ। अधिकारीले भने, अमेरिकाको अहिलेको मुख्य उद्देश्य नेपाललाई त्यसको इन्डो प्यासिफिक रणनीति अन्तर्गत ल्याउनु हो। त्यो रणनीतिको उद्देश्य चीनलाई घेराबन्दी गर्नु र चीनका विरुद्धको युद्धमा नेपाललाई आफ्नो युद्धको अखडा बनाउनु हो। उनले सरकारले हाल सञ्चालन गरेको भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिने बताए। तर उनले गणतन्त्रका लागि लडेका पुस्तालाई बदनाम गरेर निरङ्कुशता भित्र्याउने खेल भएमा हुन नदिने गरी लड्न चाहेको बताए। राजतन्त्रभन्दा गणतन्त्र राम्रो हो, तर अझै हामी यहाँ सन्तुष्ट हुने होइन, उनले भने। इसाईकरण र विभिन्न नारा दिएर राजनीतिक आवरणमा पसेका अमेरिकी विरुद्ध आवाज उठाउनुपर्छ। राजमाले अभियान जेठ 1 गतेदेखि 25 गतेसम्म सञ्चालन गर्ने बताएको छ। अभियानका लागि अधिकारी नेतृत्वले बागलुङबाट पर्वत, पोखरा, नवलपुर, चितवन, पालुङटार हुँदै मकवानपुर पुग्ने योजना बनाएको छ। यस्तै हिमालपुरीको नेतृत्वको टोलीले बारादेखि पर्सा, रौतहट, सर्लाही, सिराहा, विराटनगर, इटहरी, सुनसरी, झापा, सिन्धुली, बनेपा, काभ्रेपलाञ्चोक, भक्तपुर, ललितपुर, काठमाडौँका कार्यक्रम गर्नेछ। केन्द्रीय महासचिव मनोज भट्ट नेतृत्वको टोलीले महेन्द्रनगरबाट बेलौरी, धनगढी, अतरिया, दिपायल, डडेलधुरा, डोटी, गुलरिया, बर्दिया, बाँके, नेपालगञ्ज र सुर्खेतमा कार्यक्रम गर्नेछ। दुर्गा पौडेल नेतृत्वले दाङ, तुलसीपुर, प्युठान, अर्घाखाँची, कपिलवस्तु, बुटवल, पाल्पा, गुल्मी, सुनौल, तानसेन लगायतको स्थानमा कार्यक्रम गर्नेछ। जेठ 15 गते सबैको साझा कार्यक्रम काठमाडौँमा गर्ने योजना बनेको राष्ट्रिय जनमोर्चा बागलुङका अध्यक्ष राजेन्द्र ढुङ्गानाले जानकारी दिए। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले सेनाको दमनका कारण पाकिस्तान टुक्रिएको र बङ्गलादेश बनेको आरोप लगाएका छन्। पाकिस्तानी सेनाले पूर्वी पाकिस्तान अर्थात् हालको बङ्गलादेशका जनतामाथि अत्याचार गरेपछि त्यहाँ विद्रोह भएको तर्क गरेका छन्। उनले सन् 1971मा सेनाले त्यहाँको निर्वाचित पार्टीलाई सरकार गठन गर्न दिएको भए आफ्नो देशका 90,000 सैनिक बन्दी बन्नु नपर्ने समेत बताए। पाकिस्तान अहिले कठिन अवस्थाबाट गुज्रिरहेको बताउँदै उनले यसमा सेना जिम्मेवार रहेको भन्दै आक्रोश पोखेका छन्। पूर्व प्रधानमन्त्री खानले पाकिस्तानमा लोकतन्त्र अहिले इतिहासकै तल्लो स्तरमा झरेको पनि बताएका छन्। खानले शहबाज शरीफको सरकार विरुद्ध पनि धारणा राखेका छन्। उनले सन् 1971को युद्धमा भारतसँग पाकिस्तानको पराजयको स्मरण समेत गराएका छन्। अल कादिर ट्रस्ट मुद्दामा जमानत पाएपछि शनिबार राष्ट्रलाई सम्बोधन गरेको भिडियोमा इमरानले भनेका छन्, पाकिस्तानमा मानिसहरूलाई धम्की दिएर नियन्त्रण गर्ने प्रयास भइरहेको छ। मिडियालाई नियन्त्रण गर्ने प्रयास भइरहेको छ। सेनाले मानिसहरूलाई धम्की दिएर र लाठीले कुटेर नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। केही दिन यता पाकिस्तानमा राजनीतिक उथलपुथल जारी रहेको छ। पूर्व प्रधानमन्त्री खानका समर्थकहरूले धेरै सहरमा विरोध प्रदर्शन गरिरहेका छन्। प्रदर्शन हिंसात्मक बन्दा 12 जनाको ज्यान गइसकेको छ। आफूलाई देशद्रोहको आरोपमा 10 वर्षसम्म जेलमा राख्ने योजना सेनाले बनाएको खानले बताएका छन्। सेनासँग इमरानको सम्बन्ध राम्रो छैन। सैनिक अधिकारी र इमरान बीच आरोप प्रत्यारोप सामान्य भइसकेको छ। अफगानिस्तानको तालिबान सरकारले भारतका लागि अफगानी राजदूत परिवर्तन गरेपछि हाल भारतमा रहेका अफगान राजदूत तालिबान सरकारसँग भड्किएका छन्। तालिबानले भारतको राजदूतका रूपमा कादिर शाहलाई नियुक्त गरेको छ। यो सँगै सन् 2020 देखि अफगानिस्तानका लागि भारतको राजदूत रहेका फरिद मामुन्दजईले तालिबान सरकारको विरोध जनाएका हुन्। उनले आफूले कहिल्यै तालिबान सरकारलाई अफगानिस्तानको वैध सरकारका रूपमा मान्यता नदिएको र भारतले पनि तालिबान सरकारलाई मान्यता नदिने दावी गरेका छन्। हालै तालिबानको विदेश मन्त्रालयले भारतमा रहेको अफगानिस्तानको दूतावास भ्रष्टाचारमा सामेल भएको आरोप लगाएको थियो। सन् 2021 को अगस्टमा तालिबान लडाकुले अफगानिस्तान कब्जा गर्दै त्यहाँ आफ्नो सरकार खडा गरेको छ। अमेरिकी सेनाले अफगानिस्तान छाडेपछि तालिबानले हिंस्रक आक्रमण गर्दै अशरफ घानी सरकारलाई अपदस्थ गरेको थियो। गनी त्यसपछि विदेश भागेका थिए। भारतका लागि अफगानी राजदूतले हाल पनि आफूले अशरफ गनीलाई देशको प्रमुख ठान्ने अभिव्यक्ति दिइरहेका छन्।